बारी पनि म कस्तो बिर्सिजाँदैछु हौ। मेरो बारी हो। यहाँ ब्याकग्राउन्डमा हेर्नुहुन्छ यसरी छिमेकी अनि यो पानमाराको मालपोत कार्यालय। हेलो साथीहरू, नमस्ते, welcome back to my channel Sanu Waling Rai. आज पनि हामी आइसकेको छौँ अनि आज चाहिँ हामी सिस्टरसँग हामी पानमारा जाँदैछौँ होइन।
नमस्ते।
आज यो पानमारामा चाहिँ धेरै भयो हामी नगएको होइन, अनि मेरो चाहिँ बारी पनि उतै पर्छ, त्यही भएर अब हामी चाहिँ लाग्यौँ। अहिले चाहिँ यो जङ्गलमा छौँ है। मैले चाहिँ भिडियो यो जङ्गलदेखि स्टार्ट गरेको। Let's go guys. ल साथीहरू सबैजना जाउँ होला। जानु पर्यो। हामी सिस्टरसँग यस्तो छ है जङ्गलमा हामी चाहिँ जाँदैछौँ। जानुपर्छ है। हामी चाहिँ लागेको है पानमारा। हामी चाहिँ यो पानमारा जाने बाटोमा छौँ। कस्तो शीतल रहेछ, धेरै धेरै शीतल।
एकदम शीतल छ, आउनु होला
अब हामी अहिले यति धेरै शीतल, यति धेरै।
सकिन्छ।
म चाहिँ विशेष कामले जाँदैछु, अहिले थाहा पाइहाल्नुहुनेछ। यसो हावा पनि खाने। ल हामी चाहिँ पुलमा पुग्न लाग्यौँ। हामी जाँदैछौँ है साथीहरू। बाटो कस्तो राम्रो भएको नि है। ल यस्तो भएको छ बाटो। ल हामी चाहिँ पुल पुग्न लाग्यौँ। हामी चाहिँ तल्लो पानमारा गइरहेको छौँ है त।
कहाँ भन्नु,
यस्तो यो बाटो सदा कस्तो नराम्रो थियो, अहिले यस्तो राम्रो भएको छ, हरियाली। ल साथीहरू यो बाटो चाहिँ अलिकति चाहिँ नराम्रो छ है। अब यति चाहिँ किन नबनाएको थाहा छैन होइन। यो पुलमाथि आइपुगेपछि फेरि चिल्लो बाटो आयो है। यो चाहिँ पुल पर्यो, हामी चाहिँ पुलमा जाँदैछौँ। ल पुलमा जङ्गलमा यति चिल्लो चिल्लो भइरहेछ अहिले। तर घामले गर्दा चाहिँ के गर्नु र। ल बाटो त यति राम्रो छ कि बाटो यस्तो छ यस्तो छ, भाइमा बोकी माग्दै जान्छु। बाटो यति राम्रो छ, हेर्दै हेर्नु होला। यो बाटो यस्तो नराम्रो थियो नि सदा।
हो नि पहिला ल
धरान छ पानमारामा आइपुग्यौँ हामी चाहिँ।
ल हामी प्रवेश भयौँ।
ल है हेर्नु, ल यहाँ पनि पुल छ सानो, तर अलिकति सिनो गनायो। ल है हामीले चाहिँ यो बाटोलाई चाहिँ देखाउन लागिरहेछौँ, कस्तो बाटो बन्यो भनेर चाहिँ हामी आज चाहिँ बाटो चाहिँ धेरै राम्रो भएको रहेछ।
त्यहाँ हेर्नु मालपोत कार्यालय मालपोत त्यो हो कि
ए कति ठुलो है त्यो।
होला जस्तो लाग्छ पुगेको चाहिँ।
म त्यसकै अगाडि म झनै उयो किनेको थिएँ नि त।
हो, मैले त त्यही होला जस्तो लाग्यो नि।
मेरो भाग्यले चिप्लाएछ साथीहरू, त्यही भएर म चाहिँ तल पुगेँ। म चाहिँ स्कुल डाँडा हो। अहिले म सबै देखाउने छु। अझै तल, अझै चोकैमा जानुपर्छ। हेर्नु है हाम्रो पानमारा। पहिलाचोटि म यहाँनिर हेर्नु आउँदाखेरि यस्तो थिएन, ढुङ्गो माटोहरू थुपारेको थियो, कति नराम्रो थियो। अहिले यस्तो पिच बाटो भएर यस्तो स्लिप स्लिप भएको रहेछ।
कहाँदेखि यहाँदेखि हो?
अनि हाम्रो यो चोक पर्यो है। यो चोकदेखि मेरो चाहिँ यो चोक पर्यो होइन, अनि त्यहीदेखि मेरो चाहिँ यता पर्यो। ल यो छ, यो बनेको थिएन घर होइन, मैले देख्दा यो हो।
पछि आउनु
यहाँदेखि हामी जान्छौँ यता है। मेरो चाहिँ हामी पुग्न लागे मेरो बारीतिर। यो मेरो छिमेकी हो, यो चाहिँ यहीँ होला। मेरो चाहिँ चोकदेखि अलिकति यहाँ तल पर्छ। यो चाहिँ घर बनेको थिएन, अस्ति भर्खर बन्दै थियो यो है। यो मेरो छिमेकी पर्नु भयो। अनि यो मेरो छिमेकी। अनि मेरो चाहिँ मेरो त आफ्नो बारी पनि म कस्तो बिर्सिजाँदैछु हौ।
तपाईँकोमा त मल पऱ्यो त्यो
ल ल यो हो मेरो चाहिँ, यो है यो मेरो मल थुपारेको रहेछ यो दिदीले है।
कुन चाहिँ लु भन्नु?
ल यस्तो छ है मेरो चाहिँ बारी। यो चाहिँ मेरो बारी हो, यो चाहिँ मेरो बारी। यो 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 यस्तो यस्तो छ। यहाँ ब्याकग्राउन्डमा हेर्नुहुन्छ यसरी छिमेकी। अनि यो छिमेकीहरूले चाहिँ यहाँ एकजना दिदीकै घर पर्छ, एकजना धरानकै दिदीको घर।
यति मात्र हो?
यो हो, यो चाहिँ यो माथि कालो तारो जारी छ नि, होइन यो र यो यति भित्तासम्म चारपट्टि मजाकै छ छन् चाहिँ।
तर कति थोरै जस्तो लाग्छ त। के भन्नुहुन्छ र त?
यो हो,
अनि म त
यो चाहिँ
मिचेको छ होला तपाईँको, अलिक थोरै जस्तो लाग्यो।
के चाहिँ ल है, यस्तै छ। यो मेरो बारी भयो, अनि यो चाहिँ बाटो र यो हाम्रो छिमेकी पर्यो। अब हामी चाहिँ यहाँदेखि सट्ट निस्किन्छौँ। अनि हाम्रो चाहिँ यहीँ माथि बाटो हो। अब यो घर पनि बनेछ, यता पनि यस्तो भएछ, यो पनि
खाली जाने ओमा खाली खाने यो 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 भन्नु
ल यो चाहिँ घरमा चाहिँ कोदो लिनु आएको छौँ।
खाएको ओ ओली बन्यो म
अनि यहाँनिर कोदो ल्याउनु आउनुभएको छ भन न, फोन छ
त्यही त म फोनै खोलेको।
कोही छ भने?
राम्रो
उयो बुवालाई फोन गर्दैन सागर।
के हो? होइन भाइ, यहाँनिर अस्ति कोदो लिनु बोलाउनु भएको थियो कि, त्यही भएर।
ए यहाँ
हजुर
मम्मी हुनुहुँदैन?
हुनु अरे भनेपछि छैन,
नि
त्यहीँको राख।
ममले मोबाइल भगिसक्यो छैन।
कस्तो राम्रो फुल क्या।
ल यता चाहिँ हाम्रो छिमेकी पर्नुभयो, मेरो बारीको छेउको छिमेकीहरू। यो दिदीलाई चाहिँ म भेट्नु आएको थिएँ। म चाहिँ मेरो बारीमा यसो होइन
यहाँ आउनु न, तोरी तोरी नगर्नु, यहाँ अगाडि आउनु।
आलु बच्चाहरू सब्जी के छ त?
कोदो रोपेर राखिदिनु भएको रहेछ दाना बनाएर। म चाहिँ यहीँ हो लिनु आएको, दिदी चाहिँ बाहिर जानुभएको रहेछ, एकछिनमा आउनुहुन्छ होला। कस्तो फलेछ?
ए एकदम राम्रो।
सदा जस्तो भएन छ क्या। ल हाम्रो सिस्टरसँग आएको छु। ल हाम्रो कोदो पनि यही हो। अब हामी चाहिँ यो बोकेर जान्छौँ। मेरो बारीमा फलेको कोदो है यो। ल है हामी फर्केको अवस्था पानमारादेखि। ल हाम्रो यस्तो छ, हामी चाहिँ फर्केको अवस्था। हामी दिदीबहिनी आज मजाले हावा पनि खाइयो।
पानमारालाई बाई बाई।
पानमारा बाई बाई। एकछिनको लागि हामी आएको खासै, तर पनि एउटा हावा खाने मेलो होइन। यस्तो अब धेरै त्यो अन्न त हुने होइन, तर पनि एउटा आउने बाहना गरेर आइयो होइन। फोन गरेर बोलाइराख्नु भएको थियो, अब नलगौँ भने के गर्ने भनेर चाहिँ अनि आइहालेको। यसो कुखुराहरूलाई चारो त हुन्छ, त्यो खाने खालको त छैन। सदा त राम्रै हुन्थ्यो, तर अहिले चाहिँ खासै छैन है। अहिले त्यति राम्रो रहेनछ मान्छे। साथीहरू यो पानमारामा चाहिँ मालपोत कार्यालय चाहिँ यहाँ रहेछ है। हाम्रोदेखि अलिकति मासतिर। आम्मै बिचरा, यहाँ नै मैले पहिला जग्गा हेरेको थिएँ।
भोजपुरे लेखा यहाँ रहेछ क्या उसको एमनहरू।
हो ए भोजपुरे लेखा पऱ्यो हो यहाँ चाहिँ, भोजपुरे।
एमन
ए नि यति ठुलो बनेको नि, अलिकति माथिसम्म हेर्न त है।
गेमनको क्या रहेछ।
ल यता यस्तो भएको रहेछ हाम्रो पानमारामा। यो आउँदा केही थिएन, यहाँ चौरी थियो हो। हामी आउँदा चौरी थियो लामो है। लु हेर्नु पानमाराको मालपोत कार्यालय।
कस्तो पो भएको
बाटो छैन रहेछ। ल यो चाहिँ हाम्रो पानमाराको मालपोत कार्यालय। हाम्रोदेखि चाहिँ अलिकति पैदल यात्रा आउँदा पनि यहाँनिर आइपुगिने रहेछ। तर कस्तो रहेछ भनेर घुमेर जाउँ न भनेर हामी खासमा यहाँ पसेको। म सिस्टरसँग म झर्नुपर्छ कि सिस?
पर्दैन।
अनि यस्तो रहेछ। म धेरै धेरै खुसी लाग्यो। यो मैले जग्गा लिँदाखेरि चाहिँ यो थिएन है,
के रहेछ त?
खाने रहेछ है। ल यो है हाम्रो धरान 6को नयाँ मालपोत कार्यालय चाहिँ यो हो।
गइसक्नु भएको छ अरे।
तर धेरै राम्रो, धरानको भन्दा पनि सुन्दर त देख्दो रहेछ त।
उतातिर
ल हो रहेछ। अनि यता जङ्गल छ, यता घर छ, अनि यता चाहिँ निस्किने बाटो हो। अघि हामी यहाँ आएको थियौँ। अब हामी फेरि यता यता जान्छौँ। ल हामीले मेरो बारी पनि देखाइसकेँ, मालपोत कार्यालय पनि देखाइसकेँ, सबै त्यो हाम्रो दिदीहरूलाई पनि देखाइसकेँ। अनि सबै देखाएर अब हामी चाहिँ फर्किँदैछौँ, फेरि धरानतिरै नै फर्किँदैछौँ है।
घर जाँदै
डिस्काउन्ट हुँदैन? यसो डिस्काउन्ट गर्नुहोस् न हौ अलिअलि त। हाँस्दैछ है यो भैया, डिस्काउन्टमा आएको हाँस्छ हेर न, डिस्काउन्टमा आएको हाँस्छ। सिस्टर तिमी त आज यति राम्री देखिएछ त, हँ? अरे यति राम्री त कहिले थिएनौ त।
किन आज के भयो है?
खोइ आज के भयो? पानबाराको हावाले राम्रो देखेँ कि क्या हो?
हावा चाहिँ त्यस्तो छ।
ल है साथीहरू, हामी चाहिँ
अब फेरि हामी पानमारा गइन्छ।
पानबारादेखि आउँदाखेरि त यस्तो गोरो गोरो राम्री राम्री पो देखेँ त। विशेष गरी हामी चाहिँ पानबारादेखि आएर चाहिँ यहाँ खाजा नास्ता गर्दैछौँ। साह्रै भोक लागेर अहिले यहाँ चाहिँ स्पेसल गर्मीमा चाहिँ अलिकति चिसो एसीवाला एसी छ, त्यही भएर हामी चाहिँ यहाँ सिस्टरसँग यहाँ फर्स्ट टाइम आएको छौँ हामी।
यहाँ
ल हामी चाहिँ यो खाँदैछौँ है।
यो राम्रो छ, एकखेप देख्दा त्यो साइज यो के अरे त्यो
के के छ, के के छ देख।
एकदम चिसो।
आज हामी कहाँ कहाँदेखि आयौँ?
कहाँ कहाँ? पानमारा कति वडाको? 5 नम्बर होइन? ए 6 नम्बर।
6 नम्बर हो। ल हामी चाहिँ यहाँनिर आएको थियौँ खाजा नास्ता पानी गरेर, अनि हामी चाहिँ निस्किँदैछौँ आजको लागि अनि हाम्रो सिस्टरसँग। अनि आज धेरै धेरै गर्मी थियो, आज पनि चिसो चिसो खाइयो, खाजा नास्ता खाइयो, पानबारा गइयो, अनि त्यही भएर अहिले चाहिँ यो ठाउँमा हामी आएको छौँ। अब हामी घर फर्किँदैछौँ। अब फेरि यस्तै भिडियो लिएर हामी फेरि आउनेछौँ भन्दै आजको लागि हामी घर लागेको। आजको यो भिडियो चाहिँ यही इन्ड गर्न चाहन्छु। Thank you so much for watching my video. Bye bye.
Bye bye.
ल हेर त, आइहाल, बाई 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 बाई। ल।